त्यसको लगत्तै स्मारिका विमोचन, त्यसपछि यो यहाँको यो योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति सम्मान प्रकट गर्ने जुन एउटा चाहिँ मलाई जिम्मेवारी दिएर आमन्त्रण गरेर प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभयो, यहाँसँग फेरि साक्षात्कार गर्ने अवसर पाएँ। त्यसका लागि सामुदायिक सेवा केन्द्रको संस्थापक अध्यक्ष लगायत हालको अध्यक्षज्यूको टिम र समग्र नारायणघाटवासीलाई पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, जुन पवित्र कामको उद्घाटन गर्ने अवसर पाएँ र यहाँहरूका ती मनहरूलाई, दानी मनहरूलाई, दानी हातहरूलाई फेरि सम्मान गर्ने अवसर पाएँ, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा आदरणीय मिना खरेलज्यू लगायत उहाँको टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अब सेवा गर्नका लागि सहज पनि भएको छ, अलिकति साह्रै दुःख कष्ट भोगेर जसरी समाजमा यहाँले पुर्याउनु भएको योगदानको अत्यन्तै ठुलो अघि उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्षज्यूले राख्नुभयो। वास्तवमा ऐतिहासिक रूपमा स्वर्ण अक्षरले लेख्ने खालको छ, त्यसरी लेखिनेछ भन्ने पनि मलाई लाग्छ। र म अस्ति मात्रै महिला हिंसा, यौन हिंसा विषयको र घरेलु हिंसाको विषयमा एउटा केन्द्रित भएर कार्यक्रम प्रहरी प्रधान कार्यालयबाट चलाएका थियौँ। त्यसमा 32वटा जिल्लाको त्यसमा सम्बद्ध महानुभावहरू, त्यसमा पनि बढी महिलासँग सरोकार राख्ने सङ्घ संस्थाहरूका अध्यक्षज्यूहरू प्रतिनिधिसँग मैले भिडियो कन्फरेन्स गरेको थिएँ। यहाँबाट मिना खरेलज्यू हुनुहुन्थ्यो। र यहाँहरू गर्व गर्ने विषय कहाँ छ भने चितवनको तर्फबाट उहाँले राख्नुभएको विषयवस्तु, उहाँका अभिव्यक्ति, उहाँले गरेका कामहरू मेरो आफ्नो व्यक्तिगत र सङ्गठनको दृष्टिकोणले सर्वोत्कृष्ट भएको मैले पाएको छु। त्यतिकै क्रममा पनि उहाँहरूलाई गर्दा अन्यत्र जिल्लाहरूबाट आउँदा पनि उहाँले सुन्न मौका पाउनुभयो। तपाईँहरूको यहाँ जिल्लावासीको हाम्रो जुन चाहिँ होइन ममतामय चाहिँ हुनुहुन्छ मिना खरेल, जति गरे पनि अब यो समय धेरै लाग्छ जति भन्दा पनि, तर त्यो वातावरण जुन चितवनवासीलाई नै शिर ठाडो हुने गरी खालको चाहिँ जुन अभिव्यक्ति।